खोल्नुहोस् न, खोल्नुहोस्, तयारीमा लाग्नुहोस्, हामी सहयोगीमा उपस्थित हुन्छौँ कि।
सुन्नु, हामीले खोलिसक्यौँ। होइन, हो यो कुरा भन्नु न, यो कुरामा चाहिँ हामी छ भन्ने लाग्छ।
तर अब तपाईँको अहिलेसम्मको सरकारी प्रक्रियाका आधारबाट त्यो खेल खेलाउन त्यो बाटोबाट सम्भव म चाहिँ देख्दिनँ। गराउनु भयो भने हाम्रो तर्फबाट कुनै असहयोग हुँदैन त।
Best Men Shampoo. All new Clear Men.
अप्ठ्यारो मान्नुहुन्न कि बोल्नु होला मान्छे, बोल्नु होला, भन्नुहुन्न के भन्दाखेरि खरिद प्रक्रियामा सामेल भएकै हुनुहुन्न, हुने भएपछि त खेल त हुन्न त।
मुख्यमन्त्रीज्यू, म अलिकति बोल्न चाहन्छु।
होइन, यो त तपाईँले कसरी कुरा गर्नुभयो भने तपाईँहरूले गराउनुहुन्छ भने ठिक छ, होइन भने ठिकै छ भन्ने टाइपले चाहिँ
मन्त्रीज्यू,
हो, त्यो त गराउने तपाईँहरूले त हो नि।
गरिदिनु भयो क्या। यो यस्तो क्या, हामीले प्लेयरको भविष्य हेर्ने हो
म एकछिन यसमा म कुरा राख्छु।
होइन होइन होइन, अहिले आफ्नो दायित्व र सरकारको जिम्मेवारी पुरा गर्ने हो कि।
क्या। हामी त हाम्रो दायित्वमा तपाईँको कुरा छ त,
तपाईँ चाहिँ प्लेयरको भविष्य गर्ने, हामी यहाँ कर्णाली भएर प्लेयरको कुरा नगर्ने कुरा चाहिँ यो सवालमा नउत्रिनुहोस्, पुरै नउत्रिनुहोस्, त्यस्तो कुरा नगर्नुहोस् है।
होइन हामी सुन्नु न, होइन हामी त पुरै तपाईँको यसमा लागिरहेको छ। हामीले त सुन्नु न, हामी त पर्सिदेखि टेन्डर खोल्दैछौँ।
खोल्नुहोस् न, खोल्नुहोस्, तयारीमा लाग्नुहोस्, हामी सहयोगीमा उपस्थित हुन्छौँ कि।
सुन्नु न, हामीले खोलिसक्यौँ। होइन, हो यो कुरा भन्नु न, यो कुरामा चाहिँ हामी छ भन्ने लाग्छ।
तर अब तपाईँको अहिलेसम्मको सरकारी प्रक्रियाका आधारबाट त्यो खेल खेलाउन त्यो बाटोबाट सम्भव म चाहिँ देख्दिनँ। गराउनु भयो भने हाम्रो तर्फबाट कुनै असहयोग हुँदैन त। जब बाटो नखेल्नेतिर छ अनि यहाँ खेल्ने छलफल चलाएर के काम छ र?
होइन, बाटो नखेल्ने त कहाँनिर छ? बाटो नखेल्ने भएको भए त हामी पैसै लिएर आउँदैन थियो।
त्यतै छलफल गर्नु न, ती सदस्य बनिसक्नु भयो त, त्यतै छलफल गर्नु न।
होइन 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 होइन,
एकछिन हजुर मुख्यमन्त्रीज्यू, म अलिकति कुरा गर्छु। मेरो नाम माधव चौलागाई हो। मेरो हजुर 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 एकछिन, म कर्णालीको बासिन्दा हुँ, यहाँको नागरिक हुँ।
चिन्छु हजुरलाई, भन्नै पर्दैन नि। हजुर हजुर हजुर
मलाई चाहिँ म अहिले सङ्घीय सरकारमा एउटा भूमिकामा छु, यो नागरिक सरकारमा मन्त्रीको भूमिकामा।
हजुर
हजुरले चाहिँ अघि भन्दै गर्दा यो 10औं राष्ट्रिय खेलकुद पोखराबाट नवौं भइसकेपछि कर्णालीमा आउँदैछ भन्दाखेरि कर्णालीमा हुनु जसले आयोजना गरे पनि त्यो एउटा आयोजक सहरको रूपमा, आयोजक प्रदेशको रूपमा चाहिँ हामी यो आयोजना हुने स्थलको रूपमा चाहिँ हामी स्वभावतः आयोजक नै हुन्छौँ। अघि हजुरले चाहिँ अरू प्रदेश सहभागी हुन्छु भन्दाखेरि नागरिकको रूपमा, म यहाँ मन्त्रीको
कुरा भएको थियो, हुन्छ भन्नुभयो,
हजुर, ठिक छ, हजुर
रूपमा होइन, नागरिक रूपमा चाहिँ असहमत हुन्छु तपाईँको यो विचारमा।
ठिक छ, हुन पाइयो।
किनभने हाम्रो प्रदेशमा हुँदैछ भने यो प्रदेशको गौरवको कुरा हो भन्ने मलाई लाग्छ कि र त्यसलाई सार्थक पार्न, सफल पार्नको लागि सबै नागरिकको दायित्व हुन्छ।
हजुर
अनि नागरिकको तर्फबाट मुख्यमन्त्रीको रूपमा हजुर भएको भएर तपाईँको त उच्चतम दायित्व हुन्छ। त्यो भएर हजुरको कुनै पनि बोलीहरूमा यो हुँदैन, हुन सक्दैन, निरुत्साहित हुने भन्ने कुरा चाहिँ मैले कम्तीमा अपेक्षा गर्दैन नागरिकको रूपमा है।
यो त तपाईँहरूले हामीलाई त तानेर लिएर आउनु पर्ने, गेम गराउनु पर्यो, यहाँनिर यो गर्नु पर्यो भनेर बस गर्नु पर्यो तपाईँहरूले त हामीलाई।
होइन नि मान्छे फेरि अलि पहिलोचोटि भेटघाट भएको छ मान्छे।
यो त
खोल्नुहोस् न, खोल्नुहोस्, तयारीमा लाग्नुहोस्, हामी सहयोगीमा उपस्थित हुन्छौँ कि।
सुन्नु, हामीले खोलिसक्यौँ। होइन, हो यो कुरा भन्नु न, यो कुरामा चाहिँ हामी छ भन्ने लाग्छ।
तर अब तपाईँको अहिलेसम्मको सरकारी प्रक्रियाका आधारबाट त्यो खेल खेलाउन त्यो बाटोबाट सम्भव म चाहिँ देख्दिनँ। गराउनु भयो भने हाम्रो तर्फबाट कुनै असहयोग हुँदैन त।
Best Men Shampoo. All new Clear Men.
अप्ठ्यारो मान्नुहुन्न कि
मुख्यमन्त्रीज्यू,
बोल्नु होला मान्छे, बोल्नु होला, भन्नुहुन्न के भन्दाखेरि खरिद प्रक्रियामा सामेल भएकै हुनुहुन्न, हुने भएपछि त खेल त हुन्न त।
म अलिकति बोल्न चाहन्छु।
होइन, यो त तपाईँले कसरी कुरा गर्नुभयो भने तपाईँहरूले गराउनुहुन्छ भने ठिक छ, होइन भने ठिकै छ भन्ने टाइपले चाहिँ
मन्त्रीज्यू,
हो, त्यो त गराउने तपाईँहरूले त हो नि।
गरिदिनु भयो क्या। यो यस्तो क्या, हामीले प्लेयरको भविष्य हेर्ने हो क्या।
म एकछिन यसमा म कुरा राख्छु।
होइन होइन होइन, अहिले आफ्नो दायित्व र सरकारको जिम्मेवारी पुरा गर्ने हो कि।
हामी त हाम्रो दायित्वमा तपाईँको कुरा छ त,
तपाईँ चाहिँ प्लेयरको भविष्य गर्ने, हामी यहाँ कर्णाली भएर प्लेयरको कुरा नगर्ने कुरा चाहिँ यो सवालमा नउत्रिनुहोस्, पुरै नउत्रिनुहोस्, त्यस्तो कुरा नगर्नुहोस् है।
होइन हामी सुन्नु न, होइन हामी त पुरै तपाईँको यसमा लागिरहेको छ। हामीले त सुन्नु न, हामी त पर्सिदेखि टेन्डर खोल्दैछौँ।
खोल्नुहोस् न, खोल्नुहोस्, तयारीमा लाग्नुहोस्, हामी सहयोगीमा उपस्थित हुन्छौँ कि।
सुन्नु न, हामीले खोलिसक्यौँ। होइन, हो यो कुरा भन्नु न, यो कुरामा चाहिँ हामी छ भन्ने लाग्छ।
तर अब तपाईँको अहिलेसम्मको सरकारी प्रक्रियाका आधारबाट त्यो खेल खेलाउन त्यो बाटोबाट सम्भव म चाहिँ देख्दिनँ। गराउनु भयो भने हाम्रो तर्फबाट कुनै असहयोग हुँदैन त। जब बाटो नखेल्नेतिर छ अनि यहाँ खेल्ने छलफल चलाएर के काम छ र?
होइन, बाटो नखेल्ने त कहाँनिर छ? बाटो नखेल्ने भएको भए त हामी पैसै लिएर आउँदैन थियो।
त्यतै छलफल गर्नु न, ती सदस्य बनिसक्नु भयो त, त्यतै छलफल गर्नु न।
होइन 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 होइन,
एकछिन हजुर मुख्यमन्त्रीज्यू, म अलिकति कुरा गर्छु। मेरो नाम माधव चौलागाई हो। मेरो हजुर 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 एकछिन, म कर्णालीको बासिन्दा हुँ, यहाँको नागरिक हुँ।
चिन्छु हजुरलाई, भन्नै पर्दैन नि। हजुर हजुर हजुर
मलाई चाहिँ म अहिले सङ्घीय सरकारमा एउटा भूमिकामा छु, यो नागरिक सरकारमा मन्त्रीको भूमिकामा।
हजुर
हजुरले चाहिँ अघि भन्दै गर्दा यो 10औं राष्ट्रिय खेलकुद पोखराबाट नवौं भइसकेपछि कर्णालीमा आउँदैछ भन्दाखेरि कर्णालीमा हुनु जसले आयोजना गरे पनि त्यो एउटा आयोजक सहरको रूपमा, आयोजक प्रदेशको रूपमा चाहिँ हामी यो आयोजना हुने स्थलको रूपमा चाहिँ हामी स्वभावतः आयोजक नै हुन्छौँ। अघि हजुरले चाहिँ अरू प्रदेश सहभागी हुन्छु भन्दाखेरि नागरिकको रूपमा, म यहाँ मन्त्रीको
कुरा भएको थियो, हुन्छ भन्नुभयो।
हजुर, ठिक छ, हजुर
रूपमा होइन, नागरिक रूपमा चाहिँ असहमत हुन्छु तपाईँको यो विचारमा।
ठिक छ, हुन पाइयो।
किनभने हाम्रो प्रदेशमा हुँदैछ भने यो प्रदेशको गौरवको कुरा हो भन्ने मलाई लाग्छ कि र त्यसलाई सार्थक पार्न, सफल पार्नको लागि सबै नागरिकको दायित्व हुन्छ।
हजुर
अनि नागरिकको तर्फबाट मुख्यमन्त्रीको रूपमा हजुर भएको भएर तपाईँको त उच्चतम दायित्व हुन्छ। त्यो भएर हजुरको कुनै पनि बोलीहरूमा यो हुँदैन, हुन सक्दैन, निरुत्साहित हुने भन्ने कुरा चाहिँ मैले कम्तीमा अपेक्षा गर्दैन नागरिकको रूपमा है।
यो त तपाईँहरूले हामीलाई त तानेर लिएर आउनु पर्ने, गेम गराउनु पर्यो, यहाँनिर यो गर्नु पर्यो भनेर बस गर्नु पर्यो तपाईँहरूले त हामीलाई।
होइन नि मान्छे फेरि अलि पहिलोचोटि भेटघाट भएको छ मान्छे।
यो त।